परिवारलाई उहाँले सुनाएको जो कुराहरू आएको छ यो विषयमा चाहिँ नि अब त्यहाँ राज्यले पनि प्लस चाहिँ नि अब यो चाहिँ नि महानगरको हेर्ने जुन चाहिँ प्रहरीहरू हुनुहुन्छ, यो एसएसपीहरू, उहाँहरूले पनि यसको विषयमा चाहिँ नि अरू अनुसन्धान गरिराख्नु भएकै होला। त्यसको विषयमा चाहिँ नि सबै सत्य तथ्य बाहिर आउला।
जुन विचार अब घोषणा गर्लान्, मैले त अब हेरेर आएको छु, अब म एउटा ऊ होइन, डाक्टर होइन, मैले त हेरेका कुराहरू अनुसार किन राखिराख्नु भएको छ उहाँहरूले, यो सार्वजनिक गर्दा हुन्छ भन्नेमा म छु।
भनेपछि उहाँको डेथ भइसकेको हो भन्न खोज्नु भयो त्यसमा?
अब मेरो हिसाबले अब मैले भन्न मिल्दैन, घोषणा उहाँहरूले गर्नुहुन्छ होला, चिकित्सक डाक्टरहरूले गर्नुहुन्छ होला, तर मैले बुझेको किन सार्वजनिक गरेर राख्नु भएको छैन। अहिले भर्खरै माथि अब मिडिया एउटा सम्मेलन जस्तो गर्नुभएछ, अब एकछिनपछि अर्को शब्द बोल्नुपर्ने छ, एकछिन अगाडि त बोलिरहनु पर्ने अवस्था थिएन र हामीले त हेरेर आएका छौँ, अवस्था के छ भन्ने कुरा सबै कुरा बुझेका छौँ। मैले त हिजै आएर हेर्दा बित्तिकै मैले भनेको थिएँ यो केटा बाँच्दैन भनेर, यसको अवस्था जटिल छ, बाँच्ने अवस्था छैन, लिने हो भने समयमा उपचार गर्नतिर लिनुपर्छ, त यसरी वीर हस्पिटलमा राखेर मात्रै हुँदैन।
गरिरहेछौँ भन्ने नाटक लिनु पर्दैन थियो त, मरे पनि पेले नमर्थ्यो नि त।
उहाँले त उपचारको लागि भारत पनि लाने भन्ने कुरो गर्नुभएको थियो त्यति बेला।
हामी पनि सरकारले गरे भने ठान्दैन थियौँ, मान्छे मरिसकेको छ त्यसै लिन्छ भनेर बहानाबाजी बनाएर कसरी मान्ने हामीले? राज्य विश्वासिलो भयो त, कसरी राज्य विश्वासिलो हुन्छ? मान्छौँ हामी? कसरी मान्छौँ यसलाई? मान्दैनौँ हामी, हामी मान्दैनौँ। जो जेन्जी मरेको छ त्यही जेन्जी उठ्छ, क्लियर कुरा हो।
प्रशासनले अझसम्म पनि केही जानकारी दिएको छैन,
केही पनि छैन। अहिले मऱ्यो भने जानकारी दियो भने
औषधि हुँदैछ भन्ने मात्रै, औषधि केही न केही
भर्खरै दियो,
भर्खरै
मान्छेलाई न भिड्न जान्दिनँ न केही गर्न दिने, मान्छेहरू
भर्खरै सुनिसक्नु भएको छ।
अझ पनि जान्दैनन्, प्रशासन लाएर थुनिराख्ने, हाम्रो डेड बडी मऱ्यो हामीलाई थुनिदिने।
गणेश नेपालीजी जो हिजो घटनामा आत्महत्या गर्नु
गरेन। त्यसमा मान्छेहरूलाई हिजैदेखि त्यो मान्छेहरूलाई कहाँ के छ कस्तो छ भनेर निधि खोजी गर्दाखेरिमा पनि उसले आवश्यकतै लिएन, उसले कामै अगाडि बढाएन। मान्छेहरू मरिसकेको रहेछ। अहिले 6 मिनटपछि त अनि मान्छे मरिसक्यो भनेर सूचना आउँदाखेरि मान्छेको लास पनि थाहा छैन, गाँस पनि थाहा छैन, कबास पनि थाहा छैन उसलाई। के हुँदाखेरिमा समस्या परेको छ।
मानेज्यू पद्मा कुमारी अविरलज्यू पनि आउनुभएको छ है।
स्थितिभित्र हेरेर आएको, अब उहाँ चाहिँ डेथ भइसकेको रहेछ होइन। मैले भन्छु राज्यलाई मेरो पहिलो माग नै हो, गरिबले पनि बाँच्न पाउनुपर्छ। गरिब जनता हुन् कि होइनन् यो देशमा बाँच्न पाउने कि नपाउने? हरेक आतङ्क चाहिँ राज्य आतङ्क चाहिँ सुरु भएको छ। सुकुम्बासीदेखि अहिले आएर एउटा पार्किङ गरेकै भरमा मान्छेले एउटा युवाले चाहिँ शरीरमा आगो लगाउनुपर्छ भने तपाईँ हामी राज्यमा कसरी बाँच्ने? यो कुरा चाहिँ पहिलो राज्यलाई मेरो प्रश्न हो। म सदनदेखि सडकसम्म गरिबको लागि हिजो पनि लडेको, भोलि पनि लड्नेछु। यी आवाजहरू सुक्ने छैनन्।
उहाँ चाहिँ राइडर हो।
के हो यो यार? हामी पनि मान्छे, अरू पनि मान्छे हो नि। आज दिएर मान्छेले बचाएको छ, के गरेको छ यहाँ राज्यलाई? राज्यले के गरेको छ? हेर्नु पर्ने भने मैले भने हेर्नुपर्ने एउटा कुरोमा कुनै सरकारलाई गाली पनि गर्न आएको होइन, किनभने कि त्यो मान्छे कुन तरिकाले हिँड्यो, कुन तरिकाले बोल्यो, के गर्यो भने हामीले बुझ्नुपर्ने हो कि। किनभने चाहिँ यो मान्छे पेट्रोल छर्केर आफै आगो लगाएर हिँडेको छ कि, हिँडेको छ। त्यही पनि नगरको भ्यानमा छिरेको छ बिचरा। त्यो नगर पुलिसले हेर्नुपर्ने हो कि। त्यो भने बाइक मात्रै होइन नि ठुलो कुरा। त्यो भएर नगरलाई बाइक चाहिएको छ भने 5वटा बाइक किनिदिन्छु म, अनलिमिटेड बाटो दिन्छु। मेरो घर मुगु जिल्ला हो, त्यही वडाको मान्छे हो म। 5वटा बाइक म किनिदिन्छु ल।
यो जुनसुकै सत्ता आए पनि गरिबै मारमा किन पर्छ भने गरिबै मारमा पर्ने कारण के रह्यो?
त्यो हो, यही छ के, यही छ एउटा कुरो। जे जस्तो पनि तपाईँ हामी एउटा कुरो मिडिया साथीहरू आउँछन्, जुनसुकै मेरो साथीहरू आउँछन् कि, एउटा कुरो बोल्ने मान्छेको के भन्छ कि हाम्रो गाउँघर त एउटा उखान गर्छ कि बोल्नेको पिठी बिक्छ, नबोल्नेको के चाम बिक्दैन भन्छ नि, त्यो हो कि।
बेला विपक्षी मोर्चा अहिले हजुर भेटेर आउनुभयो, के रहेछ अवस्था अहिले?
होइन, अब डक्टरहरू मिटिङमा बसिराख्नु भएको छ, उहाँहरूले डिक्लेयर गर्नु होला के छ कस्तो छ त्यहाँको अवस्था होइन। अब अहिले चाहिँ अब हाम्रो नजरमा जुन खालको हिजो घटनाहरू घट्यो र चाहिँ नि यो राइड सेयरिङवाला अवस्थामा उहाँलाई जसरी चाहिँ नि परिवारले पनि महानगर प्रहरीबाट जुन खालको पीडा भइराखेको या चाहिँ डिप्रेसनमा त्यो कारणले गर्दा डिप्रेसनमा रहेको भन्ने खालको ढङ्गबाट पनि परिवारको कुराहरू आएको थियो। र त्यो सँगसँगै चाहिँ नि उहाँ आफैले पनि चाहिँ नि त्यो खालको आफ्नो परिवारलाई उहाँले सुनाएको जो कुराहरू आएको छ, यो विषयमा चाहिँ नि अब त्यहाँ राज्यले पनि प्लस चाहिँ नि अब यो चाहिँ नि महानगरको हेर्ने जुन चाहिँ प्रहरीहरू हुनुहुन्छ, यो एसएसपीहरू, उहाँहरूले पनि यसको विषयमा चाहिँ नि अरू अनुसन्धान गरिराख्नु भएकै होला। त्यसको विषयमा चाहिँ नि सबै सत्य तथ्य बाहिर आउला। र यो खालको अवस्थाले एउटा के देखिन्छ भन्दाखेरि जसरी चाहिँ नि अहिले आफूलाई चाहिँ नि अलिकति बढ्ता यो देखाउने हिसाबमा चाहिँ जसरी चाहिँ नि राज्य या चाहिँ कुनै पनि निकायले चाहिँ नि एउटा काम गरी खाने मजदुरहरूका विरुद्धमा चाहिँ नि या चाहिँ उनीहरूलाई जसरी हेरेस गर्ने खालको क्रियाकलापहरू गरेको जस्तो अनुभूतिहरू भइराखेको छ, यो राम्रो कुरा होइन। यसले चाहिँ नि राज्यको दायित्व काम गरी खानेहरूको लागि र जनताको लागि होइन कि भन्ने खालको चाहिँ नि अवस्थाहरू सिर्जना गर्छ। त्यसले गर्दाखेरि यो खालको अवस्थाको यसको के हो, यसको भित्री कुरा उनको परिवारहरूसँग हामीले भेटेका छौँ। उनका परिवारहरूले अहिले पनि मन दुखाइराख्नु भएको छ होइन। र त्यहाँभित्र चाहिँ उहाँहरूको परिवारले चाहिँ नि राज्यले जसरी योभन्दा अगाडि पनि हाम्रो परिवारलाई चाहिँ नि त्यो ढङ्गबाट हेरेस भइराखेको यो चाहिँ नगर प्रहरीहरूबाट, महानगर प्रहरीहरूबाट भन्ने खालको कुराहरू आइराखेको छ। र उहाँ मृत्यु हुने जो बिरामी जो वनमा पर्नुभयो र उहाँको चाहिँ नि उहाँले पनि त्यो आफ्नो बोली हुइन्जेलभन्दा अगाडिसम्म पनि आफ्नो परिवारलाई त्यो खालको अवस्था चाहिँ भइराखेको भनेर उहाँहरूले चाहिँ भनिराखेको, उहाँले आफै पनि मलाई चाहिँ यसरी प्रताडित गरिराखेको उहाँहरूकै कारणले भन्ने खालको जुन कुराहरू बाहिर राखेको छ, यो विषयमा चाहिँ राज्यले गम्भीरतापूर्वकै सोचेर गम्भीरतापूर्वकै यसको छानबिन गरेर चाहिँ बाहिर सत्य तथ्य ल्याउनुपर्छ।
यो तपाईँलाई चाहिँ यसमा
यो खालको अवस्था रहिरह्यो भनेपछि यसले चाहिँ राम्रो खालको सङ्केत गर्दैन र यसले राम्रो चाहिँ परिणाम पनि दिँदैन।
यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
धन्यवाद। यो एउटा दुर्भाग्यपूर्ण घटना हो।
एउटा सामान्य त्रुटि भन्ने छ।
किन भन्दाखेरि कुनै पनि काम गरी खानेले जस्तो चाहिँ राइट सेयरिङ भनेको त्यो दुःख गरेर कमाएर आफ्नो परिवार दुई छाक पाल्ने चाहिँ मजदुर किसान मजदुरहरू हो र त्यो मजदुरहरूलाई चाहिँ नि खालि चाहिँ नि सडक किनारामा, त्यो पनि के हो थाहा छैन होइन, सडक किनारामा चाहिँ नि उनले चाहिँ नि आफ्नो मोटरसाइकल पार्किङ गरेकै भरमा या चाहिँ कुनै पनि ढङ्गबाट उहाँहरूलाई दुःख दिएर उहाँहरूलाई यो ढङ्गको हेरेस या चाहिँ व्यवस्थित कानुनहरूको चाहिँ कुनै पनि उपाय नखोजिकन जुन ढङ्गबाट चाहिँ उहाँहरूले एकैचोटि चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने या चाहिँ हेरेस गर्ने खालको कुराहरू गरिराखेको छ, त्यसैको परिणाम हो यो पछिल्लो चोटिको यस्ता घटनाहरू, धेरै घटनाहरू घटेका छन्। र यस्तै खालको चाहिँ हेरेसमेन्टले, राज्यले गर्ने हेरेसमेन्टले जसरी चाहिँ मजदुरहरूलाई या अन्य कुनै पनि चाहिँ काम गरी खाने वर्गहरूलाई चाहिँ त्यो खालको अवस्था भने घटना घट्ने यही खालको हो।
अब तपाईँ प्रमुख प्रतिपक्षी दल,
त्यसले गर्दाखेरि यसको विषयमा चाहिँ राज्यले चाहिँ गम्भीरतापूर्वक
मानजी,
अब सरकार जसको
हेर्नु
यो विषयमा आवाज उठ्छ कि उठ्दैन सदनमा?
भए पनि गरिबहरू चाहिँ मर्नै पर्ने स्थिति आउने रहेछ।
होइन।
सदनमा आवाज उठ्छ उठ्दैन मानजी?
त्यो खालको अवस्था देखियो सरकार यो मात्रै होइन, सबैतिर जस्तो चाहिँ योभन्दा अगाडिदेखि घटनाहरू चाहिँ सुकुम्बासीदेखि लिएर आजको मितिसम्म घटेका जतिहरू पनि घटनाहरू छन्, को थियो हिजो के थियो भन्ने कुरा होइन। आज जो छ उहाँहरूले चाहिँ हिजो पर्खेर होइन, अब भोलि के हुन्छ भनेर होइन, आज सबैलाई चाहिँ राज्य छ भन्ने खालको अनुभूति दिनुपर्छ। मलाई लाग्छ अहिले अब यहाँको चाहिँ अस्पतालको चाहिँ बोर्ड मिटिङ बस्ला, यहाँका चाहिँ जिम्मेवार साथीहरू मिटिङ बसेर चाहिँ एउटा चाहिँ बाहिर उहाँहरूले आफ्नो धारणा सार्वजनिक गर्नुहोला। त्यस पछाडि अन्य परिवारहरूसँग र त्यो ठाउँका चाहिँ जनप्रतिनिधिहरूसँग अन्य सबैहरूसँग बसिकन यसका सरोकारवालाहरूसँग बसिकन चाहिँ यो खालको अवस्थाबाट चाहिँ निकाल्नको लागि चाहिँ हाम्रो पनि हामी काम गर्छौँ।
यो राज्यको कमजोरी हो, यो राज्यको कमजोरी हो भनिरहँदा तपाईँहरू कसरी जानुहुन्छ?
यो सदनमा आवाज उठाउनुहुन्छ कि हुन्न यसको विषयमा?
त्यो आउने दिनमा हामीहरू भनौँला।
त्यति बेला देखिरहनु भएको छ विपक्षी दलका सांसद नेता विश्वराज आङदेम्बे हुनुहुन्छ। जुन घटना हिजो भएको त्यो विषयमा टिका टिप्पणी गरेर उहाँ निस्कनु भएको छ।
प्रकाश पनि छ यो दुईवटा भयो
ल सुरु गर सोधौँ।
ल भयो। अब तपाईँकै जिल्लावासीको यो घटना भयो, तपाईँहरू कसरी जाँदै हुनुहुन्छ, के छ तयारी, अलिकति भनिदिनुहोस् त।
अब यसको बारेमा म बोल्न सक्ने स्थितिमा छैन। मेरो निर्वाचन क्षेत्र हो, एउटै मात्रै निर्वाचन क्षेत्र हो। मेरै जिल्लाको मान्छे कति दुःख र पीडाका साथ यहाँ आएर काम गरेर बसिरहेको थियो। बुढा आमा बाबु र परिवार बच्चा बच्ची पालेर बसिरहेको मान्छे हिजो एउटा अप्रिय घटना भएको छ। त्यो घटनाबाट जिल्लावासी नै चिन्तित छौँ, हामी दुखित छौँ र म पनि वास्तवमा बोल्न सक्ने अवस्थामा छैन। तर यो सरकारले किन यसरी कान नसुनेर बसिरहेको छ? यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। यस्ता कुराले भोलिका घटनाहरू एउटा भयावह स्थिति नेपालमा नआउला भन्न सक्ने अवस्थामा छैन। यो सरकारले समयमा सोचोस्, बुझोस्। र म जुन विचार अब घोषणा गर्लान्, मैले त अब हेरेर आएको छु। अब म एउटा ऊ होइन, डाक्टर होइन, मैले त हेरेका कुराहरू अनुसार किन राखिराख्नु भएको छ उहाँहरूले, यो सार्वजनिक गर्दा हुन्छ भन्नेमा म छु।
यो भनेपछि उहाँको डेथ भइसकेको हो भन्न खोज्नु भयो, यसमा केही सङ्केत पाउनु भयो हो?
अब मेरो हिसाबले अब मैले भन्न मिल्दैन, घोषणा उहाँहरूले गर्नुहुन्छ होला, चिकित्सक डाक्टरहरूले गर्नुहुन्छ होला, तर मैले बुझेको किन सार्वजनिक गरेर राख्नुभएको छैन। अहिले भर्खरै माथि अब मिडिया सम्मेलन जस्तो गर्नुभएछ, अब एकछिनपछि अर्को शब्द बोल्नुपर्ने छ, एकछिन अगाडि त बोलिरहनु पर्ने अवस्था थिएन र हामीले त हेरेर आएका छौँ, अवस्था के छ भन्ने कुरा सबै कुरा बुझेका छौँ। मैले त हिजै आएर हेर्दा बित्तिकै मैले भनेको थिएँ यो केटा बाँच्दैन भनेर, यसको अवस्था जटिल छ, बाँच्ने अवस्था छैन, लिने हो भने समयमा उपचार गर्नतिर लिनुपर्छ, त यसरी वीर हस्पिटलमा राखेर मात्रै हुँदैन। र हुन त डाक्टर साहबले गर्ने कुराहरू, वीर हस्पिटलले गर्ने कुराहरू आफ्ना क्षेत्रबाट सबै गरिराख्नु भएको छ, उहाँले मैले दोष दिने ठाउँ त रहेन, उहाँले गर्नुपर्ने प्रयास सबै गर्नुभएको छ। म हिजो पनि आएँ, आज पनि आएँ।
भनेपछि अवस्था निकै नै नाजुक छ होइन? त्यसो भए
अब नाजुक भन्ने कुराहरू मैले नाजुक भन्दा पनि महानाजुक भइसकेको छ, तर घोषणा किन गरिराखेको छैन, के कारणले राखिरहेको छ भन्ने मात्रै हो मेरो।
अब तपाईँहरू के गर्दै हुनुहुन्छ भन्नुहोस् त? अब एउटा सरकारको लापरवाही त भनिसक्नुभयो होइन, चरम लापरवाही।
अब यो सरकार किन डराइरहेको छ? यो सरकारले डराइरहेको हो कि अब अथवा वीर हस्पिटलका कर्मचारी डाक्टरदेखि लगायतका व्यक्तिले किन बाहिर ल्याइराख्नु भएको छैन? सम्भवतः अब एकछिनपछि ल्याउनुहुन्छ होला कुराहरू।
तपाईँहरूले त हिजोदेखि नै आन्दोलन सुरु गर्नु भएको छ होइन?
हामीले भनिरहेका छौँ, हिजो पनि भन्यौँ, अझ पनि सरकारले उचित उसको व्यवस्थापन गर्न सक्दैन। उसका बालबच्चालाई, श्रीमतीलाई उपचार के अरे श्रीमतीको जागिरीदेखि लिएर सम्पूर्ण सबै घर परिवारले हेर्ने ग्यारेन्टी सरकारले जबसम्म लिँदैन तबसम्म हाम्रो रहिरहन्छ। अझ पनि गर्छौँ, यति मात्रै होइन, सदनदेखि सडकसम्म हामी त्यसको विरोध गर्छौँ।
भनेपछि तपाईँका मुख्य एजेन्डाहरू मागहरू यिनै हुन् होइन?
यसरी हत्यारा सरकार, यो सरकार हत्यारा सरकार भन्छु म त।
तपाईँका मागहरू
आज व्यक्तिको कारणले भएको, सरकारले गर्दा भएको नि यो व्यक्तिको बिचरा आजको यो अवस्था।
भनेपछि यो सरकारको चरम लापरवाहीले गर्दा यो घटना।
यति मात्रै होइन, नेपाली चरम लापरवाही हो यो सरकारको लापरवाही। हिजोको देखिरहनु भएको छ, हिजो तपाईँ त पत्रकार भनेको एउटा नेपालको चौथो अङ्गको रूपमा हेर्नुहुन्छ, तर तपाईँले हिजो देखिरहनु भएको थियो जो बिचरा घाइते भएको छ त्यसलाई हिँडालेर ल्याइएको थियो बाटोमा। त्यो पनि हो, मानवीय धर्म हो, त्यो मानवीय सभ्यता हो। त्यो त्यस्तो स्थिति छ। यो सरकारले अथवा गर्न खोजेको के हो? यदि साँच्चीकै यो अवस्थाबाट अगाडि बढ्न जान्छ भने यस्ता घटनाहरू त धेरै हुन्छन् यो नेपालमा।
महानगर प्रहरीले ट्राफिकले चिट पनि काटेका थिएनौँ, यो नियमित प्रक्रिया हो भन्नुभएको छ।
बिचरा जनताहरू स्वयं व्यक्ति त हामीले यो गऱ्यौँ त कसले भन्छ र गलत भयो गलत भन्ने भइदिएको भए नेपाल आज स्वीकार, नेपाल आज यहाँ पुग्थेन नि त। जो व्यक्तिले गलत गर्छ त्यही व्यक्ति बढी शासक हुन्छ, शोषक हुन्छ। त्यसैले मैले गरिनँ भन्छ, मैले यो गरिनँ ऊ गरिनँ भन्छ। वास्तवमा गल्ती स्वीकार्ने हो भने त नेपाल अझै कहाँ पो पुग्थ्यो।
भनेपछि सरकारको चरम लापरवाही, हत्यारा सरकारै भन्नुभयो तपाईँले त।
सरकार हत्यारै सरकार जस्तो मान्छु म, यस्तो पनि हुनसक्छ। यसरी अहिलेसम्म उसको हुन त अब आउने आफ्नो तर्फबाट आउने गर्ने कुराहरू गर्नुभयो होला, गृहमन्त्री रातभरि बस्नुभयो भन्ने कुरा छ, तर गृहमन्त्री बसेर मात्रै पनि भएन नि त, उपचार गर्ने कुरातिर हामी जानु पर्यो, लाग्नु पर्यो।
हस्, धन्यवाद।
त्यसमा यो ढिला सुस्तीले गर्दाखेरि भयो भन्नुहुन्छ अलिकति?
ढिला सुस्ती मैले यो भन्न खोजेँ, यो मात्रै हत्या कुराहरू होइन, यस्ता घटनाहरू धेरै हुन्छन्। हामीले सदनमा कुरा उठाइरहेका छौँ र परिस्थिति यस्तो बन्छ है, नेपालको अवस्था यो हुँदैछ, निर्माण हुँदैछ, भोलि यतिले मात्रै होइन, अझै के पाउँछ, कति पाउँछ, कति भयावह स्थिति आउँछ। यस कारणले समयमा सरकार सतर्क हुनुपर्छ, सोच्नुपर्छ, विचार गर्नुपर्छ। सरकार त आज यस्ता घटनाप्रति त कहाँ सोचिराखेको छ र? कहिले कर्मचारी ल्याएर थुन्छ, कहिले बयान गराउँछ, कहिले पुलिसलाई बयान गराउँछ, एउटा डिएसपीलाई दुःख दिन्छ, एउटा सचिवलाई दुःख दिन्छ, एउटा कर्मचारीलाई दुःख दिन्छ। सरकारको भनेको नमानेको भरमा, आदेश निर्देश नमानेको भरमा कर्मचारीलाई दुःख दिने काम मात्रै गरिरहेको छ। सरकार जनताका प्रति, राष्ट्रका प्रति, देशका प्रति सरकारले कहाँ गम्भीर भएको छ, कहाँ सोचेको छ र त्यो त?
यस्तो घटना घट्नुमा सरकार दोषी छ भन्नुहुन्छ कि भन्नुहुन्न? सरकारले राइड सेयरिङ एपको लागि एउटा नियमन नीति ल्याएको छैन, यो पार्किङ व्यवस्थाको लागि पनि एउटा उचित एउटा मापदण्ड बनाएको छैन, यसमा सरकार जवाबदेहिता हुनु पर्दैन?
राष्ट्र, यो राष्ट्र भनेको नेपाल हो। नेपाल राष्ट्र भनेको जनता हुन्। जनता यो राष्ट्रभित्र बस्ने जनताको ग्यारेन्टीका निम्ति, जनताको सुरक्षाका निम्ति सरकार हो नि त। हरेक कुराहरू मैले यहाँनिर जानेन, यहाँनिर बोलेँ, यहाँनिर गरिनँ भन्न त मिल्दैन। जे कुरा आउँछ, जति घटनाहरू जे हुन्छन्, यो नेपाल सरकारले दोष आउने कुरा होइन र विश्व भएन, सरकारले व्यवस्थापन गर्नु परेन। दुई तिहाईको सरकार छ आज। नेपाली जनताले आज विश्वास र भरोसाका साथ हिजो पुराना दलहरूले काम गर्न सकेनन् भनेर नयाँ शक्तिलाई, नयाँ दललाई भोट दिएर आएर दुई तिहाईको सरकार निर्माण भएको छ, सरकार चलाइराख्नु भएको छ। अनि उहाँहरूले व्यवस्थापन गर्नु परेन। आज 100 दिन उहाँहरूको गुर्जो गएको छ। 100 दिनमा त के भयो त? 100 दिनमा 100 जना मान्छे मार्ने, 100 दिनमा त 100 जना मान्छेले अब दण्ड दिने, सजाय दिने नीति ल्याउनु पर्यो, नियम ल्याउनु पर्यो। सरकारलाई जनताले नियम नीतिबाट अनुभूति गराउनु पर्यो। नयाँ सरकार आएको, नयाँ पार्टीको सरकार भने दुई तिहाईको सरकारले नेपाली जनताले अनुभूति दिलाउनु पर्यो।
सरकारले ठिक गरेको छ भने अनुभूति दिलाउन सक्नु पर्यो नि त।
जिल्लावासी भएर पनि अलिक भावुक पनि हुनुभएको छ तपाईँ, र जो आउने घटनाहरू अब पनि घट्छन् होला, सरकारले कसरी निहाल्नु पर्यो, नयाँ जेनेरेसनलाई कसरी दिनु पर्यो त, सरकारले कसरी हेर्नु पर्यो त्यो पनि बताइदिनु पर्यो।
म जिल्लावासी भएको नाताले म यति मर्माहित भएको छु, म साँच्ची बोल्न सकिरहेको छैन, म अति नै पीडित छु, दुखित छु। र त्यहाँ मैले अहिले माथि छोरीलाई र उसको श्रीमतीलाई पनि भेटेँ। हामी एकदम भावुक भएका छौँ र म मात्रै नभइकन होल जिल्लावासी नै भावुक भएका छन्। मैले सबै कुराहरू भनिसकेँ यहाँहरूलाई। र वास्तवमा सरकारले गर्नुपर्ने कुराहरूमा 100वटा बुँदा, 100 दिनभित्र 100वटा बुँदा, अब मैले कसैलाई कसैले भनेर दोष दिएर हुनेवाला पनि देखिएन। तर पनि नेपाली जनताका बिचमा हिजो जुन राजसभाको सरकारले अथवा राप्रपा पार्टीले पनि घोषणा गर्नुभएको थियो, हिजो सभापति स्वयं रवि लामिछाने सभापति आफैले भन्नुभएको थियो, राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिन सरकार चलायो भने विदेशीका नागरिकहरूलाई, विदेशीका युवा युवतीहरूलाई प्रत्येक देशको भित्ता भित्तामा स्टिकर टाँसेर 100 दिनका 100 जना नेपालीहरू फिर्ता ल्याएर रोजगार नेपालमा दिन्छु भनेका थिए। आज 100 दिनका 100 घटनाहरू हुँदैछ, 100 जना बित्दैछन्, मर्दैछन्, यस्तै आत्मदाह गरेर हत्या गर्दैछन्। धेरै भइसके, धेरै भएका छन्, अझ हुनेवाला छन्। त्यस कारणले सरकारले नीति र कार्यक्रम राम्रो ल्याओस्, नेपाली जनताका पक्षमा ल्याओस्, नेपाली जनतालाई मिल्दो ल्याओस्, नेपाली जनतालाई सुहाउँदो ल्याओस्, भूगोल अनुसार ल्याओस्। एउटा काठमाडौँ मात्रै नेपाल होइन, मुगु हुम्ला जुम्ला जस्ता पनि नेपालमा छन् भनेर सोच्नुपर्छ।
धन्यवाद।
हस्।
ल गरिरहेछौँ भन्ने नाटक लिनु पर्दैन थियो त, मरे पनि पेले नमर्थ्यो नि त।
उहाँले त उपचारको लागि भारत पनि लाने भन्ने कुरो गर्नुभएको थियो त्यति बेला।
हामी पनि सरकारले गरे भने ठान्दैन थियौँ। मान्छे मरिसकेको छ त्यसै लिन्छ भनेर बहानाबाजी बनाइरहेको, कसरी मान्ने हामीले? राज्य विश्वासिलो भयो त, कसरी राज्य विश्वासिलो हुन्छ? मान्छौँ हामी? कसरी मान्छौँ यसलाई? मान्दैनौँ हामी, हामी मान्दैनौँ। जो जेन्जी मरेको छ त्यही जेन्जी उठ्छ, क्लियर कुरा हो,
प्रशासनले अझसम्म पनि केही जानकारी दिएको छैन।
केही पनि छैन। अहिले मऱ्यो भने जानकारी दियो भने
औषधि हुँदैछ भन्ने मात्रै, औषधि केही न केही
भर्खरै दियो,
भर्खरै
मान्छेलाई न भिड्न जान्दिनँ न केही गर्न दिने, मान्छेहरू मरिसक्यो।
भर्खरै सुनिसक्नु भएको छ गणेश नेपालीजी जो यो घटनामा आत्महत्या गर्नुभएको थियो, उहाँको चाहिँ यति बेला अस्पतालले डेथ डिक्लेयर गरिसकेको छ।
अझ पनि जान्दैनन्, पुलिस प्रशासन लाएर थुनिराख्ने, हाम्रो डेड बडी मऱ्यो हामीलाई थुनिदिने। अब हामी मान्दैनौँ, हामी मान्दैनौँ। हामीलाई साहस चाहिन्छ। गरिबको उद्धार राज्यले गर्ने हो कि कसले गर्ने हो, गरिदिनुपर्छ तुरन्त, नत्र हामी मान्दैनौँ, सम्भव छैन यो। मऱ्यो भने 11 दिन यार, हिजै मऱ्यो भन्नु पर्दैन। हामी उता किर्तिपुर बरु त्यहीँ मर्थ्यो नि त।
होइन, अहिले जानकारी आएको हो तपाईँहरूलाई केही?
हामीलाई जानकारी आइसक्यो, मऱ्यो भन्ने जानकारी आइसक्यो। यसरी हुन्छ?
डक्टरहरूले भन्नुभएको कि हल्ला खल्ला
डक्टरहरूले भनेर डेड बडी 3 घन्टा अगाडि भयो भन्ने सूचना आयो। अब हामी त भेट्न पाएको छैन, मऱ्यो मऱ्यो हामीलाई जानकारी छैन, उसले भनेर थाहा पाउने हो त।
3 घन्टा अगाडि।
तर अघि भर्खर प्रेसमा त क्रिटिकल छ भन्नुभयो त्यति बेला, अरू केही पनि
क्रिटिकल त हिजोदेखि नै क्रिटिकल, हामीले भेट्दा पनि क्रिटिकलै छ नि। अब हामीले अक्सिजन लगाएको छौँ भन्छ, हामी डक्टर इमर्जेन्सी आउनै मिल्दैन, यो के के हो के के हो भनेर भनिदिन्छ, हो क्या भन्ने पर्छ। हामी त डक्टर त होइन नि, हामी कसरी थाहा पाउने मान्छे कति बेला मर्ने भने हामी डक्टर त कसरी चेक गर्ने हो?
तपाईँ चाहिँ आफन्त?
म आफन्त
अस्पतालले झुक्क्यायो होइन त्यसो भए?
झुक्क्या नि, सरकारले झुक्क्या, अस्पताल झुक्क्या हो र सरकारले झुक्क्या हो नि, प्रशासन लगाइदिने हामीले झुक्क्या हो। यो राज्य, यो हस्पिटल सरकारको होइन, हाम्रो हो, हामी जनताको होइन यो। अनि ऊ सरकार यसले निर्देशन दिन्छ, उसले चुप्प लाएर बसिदिन्छ, इन्डिया लिन्छु भन्छ, कता लिन्छु भन्छ, केही छैन, मान्छे मरिसक्छ रहेछ। अनि 81 लिन्छु भन्छ, ल सिरियस केस भयो अरे, लिँदा लिँदै प्लेनमा मर्छ, प्लेनमा मर्छ त के फरक पर्छ? राज्य चाहेपछि केही हुँदैन। मरे पनि हामी राज्यले गरेको थियो भन्ने हुँदैन थियो हामीलाई, हामी सब नेपाली जनतालाई हुन्थ्यो नि त। यस्ता युवा त कति मर्लान् भोलि, कमाइ खाने मान्छे त अब पठाओ इन्डा यङ्गो गर्ने मान्छे, त्यो मान्छे मर्दाखेरि राज्य जिम्मेवारी हुँदैन भने त्यो मर्या पनि मर्या भनिदिनु पर्यो नि त कम्तीमा। कसरी यो हामी डेड बडी हामी बुझ्छौँ? हामी सक्दैनौँ।
तपाईँहरूको भनाइ यो राम्रो उपचार भएन भने
राम्रो उपचार पनि भएन, केयर भएन क्या।
मान्छेलाई पनि केयर भएन त, मान्छे
अब मन्त्री आइदिने, बिरामी हेर्छ, मन्त्रीभित्र पस्नु पाउने, हामी आफन्त जान नपाउने। मन्त्रीको मान्छे हो कि हाम्रो मान्छे हो? हामीलाई जान दिएको छैन, मन्त्री जान्छ भित्र।
तपाईँहरूमध्ये नजिकको कोही जान पाउनुभयो, भेट्नुभयो उहाँलाई?
अब बाहिर लिन्छ भने त ठिकै होला नि त। अब मन्त्री जस्तो मान्छे, गृहमन्त्री जस्तो मान्छे, संवेदनशीलता पनि छ, अब बाहिर लिएला नि त भनेको त डेड बडी भइसक्यो त, यसै मन्त्री बिरामी अगाडि बसिरहेको छ, मान्छौँ हामी। यो त षड्यन्त्रपूर्वक मारेको हो नि त। हिजो त्यहाँ मर्दा त्यो पेट्रोल खनाउँदा पनि यो पुलिस प्रशासन खै, अहिले हामीलाई थुन्नुपर्ने, त्यहाँबाट हिँडाएर ल्याउँदो रहेछ फेरि। यसो गरी समात्दा त दुवैजना हिँडाएर राखेको थियो जला मान्छे। त्यति बेला पुलिस प्रशासन खै, त्यो नगर प्रहरी खै, अहिले हामीले जवाब दिनु पर्दैन, मरे पनि हामीले मरे भन्नु पर्दैन।
मान्छौँ यसलाई, हामी मान्ने स्वीकार छैन, हामी स्वीकार छैन। मिडियाहरूले के लेखिदिनुहोस् भने न्याय गणेश नेपालीको त्यस्तै अरू नेपालीको पनि न्याय दियोस् भन्ने तपाईँहरू पनि लेखिदिनु पऱ्यो क्या। अब हुँदैन, हामी मान्दैन।
गरेन। त्यसमा मान्छेहरूलाई हिजैदेखि त्यो मान्छेहरूलाई समात कहाँ के छ कस्तो छ भनेर निधि खोजी गर्दाखेरिमा पनि उसले आवश्यकतै लिएन, उसले कामै अगाडि बढाएन। मान्छेहरू मरिसकेको रहेछ। अहिले 6 मिनटपछि त अनि मान्छे मरिसक्यो भनेर सूचना आउँदाखेरि मान्छेको लास पनि थाहा छैन, गाँस पनि थाहा छैन, कबास पनि थाहा छैन। उसलाई के हुँदाखेरिमा समस्या परेको सर।
तपाईँ आफन्त
न आफन्तै हाम्रै अङ्कल पर्छन् क्या।
हो? के नाम हो हजुरको?
मेरो नाम वीरबहादुर नेपाली हो सर।
साथी हो कि भाइ हो?
होइन, मेरो अङ्कल पर्छ, अङ्कल हो, गाउँको अङ्कल हो। हिजोदेखि त्यस्तो भइरहेको सर।
उहाँले गाउँबाट यहाँ काठमाडौँ आएको कति?
त्यहाँ ऊ काठमाडौँ आएको अहिले 4 वर्ष जति भइहाल्यो सर।
उहाँ चाहिँ आफै काम गरेर खानुहुन्छ,
उहाँ आफै काम गरेर त्यस्तो अब बसेर आफ्नो जीविकोपार्जन गरेर त्यो के अरे साइकलबाट चाहिँ मोटरसाइकलबाट त्यसले ट्रकको काम गरेर उसको के अरे त्यो पठाउको काम गरेर मलाई अलिकति हतार पर्छ, काम गरेर उसले जीविका उपार्जन गर्थ्यो सर।
पठाउनु आफ्नो बहिनी परिवारलाई पालेको।
अहिले
बहिनी परिवारलाई आफन्तजनलाई त्यस्तो काम गर्थ्यो। 81मा हिजो 10,000को विषयमा उसले तराफीले समातेर आफ्नो शरीरमा आफै उ गर्दाखेरि सरकारले पनि ध्यान आकर्षण नगरेको छ। हिजोदेखि भेट्छु भेट्छु भनेर ल ल ल औषधि उपचार भइसकेको छ, अनि त्यो गृहमन्त्री पनि रातभरि यहीँ बसेको छु भनेर त्यत्तिकै बहाना गरेको छ। उसले आधा घन्टाभन्दा 1 घन्टा अगाडि हिजै मरिसकेको हो कि हामीले भेट्न पनि दिएन। अहिले फेरि के भन्दैछ भने होइन होइन फेरि अहिले त लास्टको कुरा के छ भने 1 घन्टा अगाडि नै मरिसकेको रहेछ मान्छे भनेर हामीलाई यस्तो आतुरी पारेको छ सर त्यसले।
तपाईँहरूलाई खबर आएको हो?
के छ अहिले परिवारको अवस्था के छ?
हजुर, परिवारको अवस्था पनि गम्भीर छ सर।
अब के गर्नुहुन्छ?
उसलाई अब कुनै होसमा छैन, उसले नानीहरूले समस्या छ।
परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ?
उसको परिवारमा छन् सर 14-15 जना कति छन् त्यो मलाई थाहा भएन सर, गीतको रिपोर्ट त्यही नै हो सर।
ल भयो, नमस्कार, स्वागत छ। अब यहाँ जुन घटना घट्यो यहाँनिर हेर्न आउनुभयो, खास के पाउनुभयो, के रहेछ?
नमस्कार नमस्कार। अब यो त भन्नै सकिँदैन। मेरो घर चाहिँ कालीकोट जिल्ला, म कर्णालीको प्रतिनिधित्व गर्छु। मेरो नाम चाहिँ यशोदा बराल, म अहिलेको सङ्घीय संसद, मेरै क्षेत्र जिल्ला होइन। यो त हिजैदेखि अब म राम्रोसँग बोल्नै सक्दैन, उहाँको परिस्थितिभित्र हेरेर आएको। अब उहाँ चाहिँ डेथ भइसकेको रहेछ होइन। मैले भन्छु राज्यलाई मेरो पहिलो माग नै हो, गरिबले पनि बाँच्न पाउनुपर्छ। गरिब जनता हुन् कि होइनन् यो देशमा बाँच्न पाउने कि नपाउने, हरेक आतङ्क चाहिँ राज्य आतङ्क चाहिँ सुरु भएको छ। सुकुम्बासीदेखि अहिले आएर एउटा पार्किङ गरेकै भरमा मान्छेले एउटा युवाले चाहिँ शरीरमा आगो लगाउनुपर्छ भने तपाईँ हामी राज्यमा कसरी बाँच्ने? यो कुरा चाहिँ पहिलो राज्यलाई मेरो प्रश्न हो। म सदनदेखि सडकसम्म गरिबको लागि हिजो पनि लडेको, भोलि पनि लड्नेछु। यी आवाजहरू सुक्ने छैनन्, न्याय पाउनुपर्छ। अब राज्यले दिने न्याय, राज्य आतङ्क अन्त्य हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जुनसुकै राज्य हुँदाखेरि पनि गरिबहरू चाहिँ खास बाँच्न नपाउने स्थिति बन्दो रहेछ होइन?
होइन, हरेक स्थितिमा होइन, यो थियो होइन, यो चाहिँ होइन सबै थियो।
योभन्दा अघिल्लोको राज्य हुँदैन प्रेम आचार्यहरू त्यसै गरी मर्नुपर्ने स्थिति थियो। आज गणेश नेपालीहरू।
त्यो प्रेम आचार्य मर्दाखेरि जुन अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले राज्यले गरेको शोषण भनेर जुन उहाँको स्ट्याटस आएर उहाँले न्यायको अनुभूति गर्नुभएको थियो, आजसम्म त्यो चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि जुन गणेश नेपाली मर्दाखेरि उहाँको र सरकारको तर्फबाट कुनै पनि गृहमन्त्रीज्यू आउनुभयो मैले देखेको छु, तर उहाँले चाहिँ एउटा स्ट्याटससम्म लेखेर सहानुभूति पनि दिनुभएको छैन प्रधानमन्त्रीको तर्फबाट। यो त्यसैले गर्दा एउटा सामान्य पार्किङ गरेकै भरमा जिउमा आगो लगाउनुपर्छ भने जनता कहाँ जान्छन्? यो चाहिँ मेरो प्रश्न हो। अब गणेश नेपाली जस्ता हजारौँ युवाहरूले नेपालमा बाँच्न पाउनुपर्छ, उहाँ जस्तै आत्मदाह गरेर मर्न नपरोस्। अहिलेको सरकारको एउटै माग थियो, हामी युवाहरू विदेशमा भएका युवाहरूलाई पनि फर्काउँछु भन्नुहुन्थ्यो, तर नेपालमै भएका युवाहरूलाई बाँच्न दिनुहोस् भन्छु म चाहिँ। मेरो चाहिँ यही आग्रह हो। हामी पनि नेपाली हौँ, गरिबले पनि बाँच्न पाउनुपर्छ। भुइँ मान्छेको अधिकार हो कि होइन? सरकार भनेको चाहिने भनेको गरिबको लागि हो। त्यसैले सरकार आवश्यकता गरिबको लागि हो। गरिबलाई नै अहिले चाहिँ चारैतिरबाट सरकारले पेलेको देख्दा हामी एसीमा बस्छौँ, एसी गाडीमा हिँड्छौँ, 5 स्टारमा गएर चिया खान्छौँ, तर गरिबले चाहिँ एउटा इनड्राइभ गरेर पार्किङ गरेकै भरमा जिउमा आगो लगाउनुपर्छ भने राज्य कहाँ छ? मेरो प्रश्न यो छ। मेरो सदनमा पनि यही कुरा उठ्छ, अहिले पनि यही भन्छु मैले चाहिँ गणेश नेपालीले चाहिँ न्याय पाउनुपर्छ।
उहाँको अवस्था कस्तो रहेछ तपाईँ त गएर बुझेर?
75% चाहिँ शरीर जलेको रहेछ। उहाँलाई बचाउन नसक्नुको मुख्य रिजन मैले डाक्टर साहबलाई पनि बुझेँ, सबैभन्दा श्वास नलीमा चाहिँ उहाँले चाहिँ हिजो धेरै आगो लाग्दा हस्पिटल पनि ल्याउन ढिलो गरेको कारणले उहाँको मृत्यु भएको देखियो। अर्को कुरा उहाँ मैले दृश्य देखिरहेको थिएँ, मान्छे जलेको छ, अपराधी घिसारे जस्तै घिसारिरहेको छ। यो हाम्रो कर्णालीको दुर्गम क्षेत्र होइन, काठमाडौँको मुटुमा मान्छे आत्मदाह गरेको छ, एउटा ट्याक्सी नपाए जस्तै मान्छेलाई घिसारेर ल्याइएको छ। त्यही पनि हस्पिटल पुर्याउन एउटा गरिबलाई ढिलो गरेर उहाँ मर्न बाध्य हुनुभएको छ। अहिले सरकारले रोइकराइ गरेर केही हुनेवाला छैन। यस्ता गणेश नेपाली हजारौँ युवाहरू छन्, यसरी आत्मदाह गर्न नपरोस् सरकार, सुनियोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
ल धन्यवाद।
उहाँको चाहिँ उहाँ चाहिँ राइडर हो।
दिएर मान्छेले बचाएको छ, के गरिरहेको छ यहाँ राज्यलाई? राज्यले के गरिरहेको छ? हेर्नु पर्ने भने मुले भने हेर्नुपर्ने एउटा कुरो म कुनै सरकारलाई गाली पनि गर्न आए पनि होइन, किनभने त्यो मान्छे कुन तरिकाले हिँड्यो, कुन तरिकाले बोल्यो, के गर्यो भने हामीले बुझ्नुपर्ने हो कि। किन भनेपछि ऊ मान्छे पेट्रोल छर्केर आफै आगो लगाएर हिँडेको छ कि, हिँडेको छ। त्यही पनि नगरको भ्यानमा छिरेको छ बिचरा। त्यो नगर पुलिसले हेर्नुपर्ने हो कि। त्यो भने बाइक मात्रै होइन ठुलो कुरा। त्यो भएर नगरलाई बाइक चाहिएको छ भने 5वटा बाइक किनिदिन्छु म, अनलिमिटेड पार्किङ दिन्छु। मेरो घर मुगु जिल्ला हो, त्यही वडाको मान्छे हो म, 5वटा बाइक म किनिदिन्छु ल।
यो जुनसुकै सत्ता आए पनि गरिबै मारमा किन पर्छ भने गरिबै मारमा पर्ने कारण के रह्यो?
त्यो हो, यही छ के, यही छ एउटा कुरो। जे जस्तो पनि तपाईँ हामी एउटा कुरो मिडिया साथीहरू आउँछन्, जुनसुकै मेरो साथीहरू आउँछन् कि एउटा कुरो बोल्ने मान्छेको के भन्छ कि हाम्रो गाउँघरतिर एउटा उखान गर्छ कि बोल्नेको पिठी बिक्छ, नबोल्नेको के चाम बिक्दैन भन्छन् नि, त्यो हो कि। तर किन भयो के त्यो सरकारले किन हेरेन? सरकार भन्दा पनि यहाँको नगर सरकारले, स्थानीय सरकारले हेर्नुपर्ने हो नि। सरकारसँग माथिको कुरा भयो नि, स्थानीय सरकारले हेर्नुपर्ने हो नि। स्थानीय पुलिस गएको थियो, स्थानीय मान्छे गएको थियो त्यहाँ।
यो साँच्चै ज्यादा थियो होइन?
ज्यादा भन्दा महा ज्यादा कुरा हो नि। एउटा कुरा मान्छे आफै आगो जलेर छटपटाइरहेको छ बिचरा हो, उसको सुरक्षा कुन तरिकाले के गर्नुपर्छ भने त्यो नलिने, मोटरसाइकल कहाँ छ भनेर दौड्ने नि यार। त्यो हो त नि नियत, त्यो नियत होइन नि यार, त्यो नियत।
आज यो मुगुको मात्रै समस्या होइन।
एउटा कुरो जे जस्तो छ, हिजो बेलुका त्यो मान्छे भने हिजो नै मरिसक्या हो, कृत्रिम साथ दिएर हिजो पनि गृहमन्त्री सुदन गुरु आउनु भएको थियो अरे, मैले सुने है, मिडियामा सुनेको थियो, आउनु भएको थियो अरे।
अहिले पनि आउनुभएको छ अरे।
एउटा कुरो त्यो मान्छे ल यो गर्छ, कर्णालीको मान्छे हो, मुगुको मान्छे हो भन्नुभयो अरे के। ल ठिक छ, त्यो हामी मान्छ कि। एउटा गृहमन्त्री जस्तो नेपाल सरकारको संविधान अङ्ग भने गृहमन्त्री हो कि, मन्त्री भन्दा नि सबभन्दा भन्ने अङ्ग रक्षक भने गृहमन्त्री हो कि। गृहमन्त्री जे चाहते हुने हो नि। के मुखको मान्छे मर्या हो, मर्या मुखको मान्छे मर्या हो। आफ्नो शरीरमा पेट्रोल छर्केर मर्दाखेरि अब त्यो नगर पुलिस आएको थियो, त्यो हेरिदिनु पऱ्यो नि।
लग लाग्ने मान्छे कहाँ गएको थियो?
हामी सरकारसँग गुहार गर्दैन, यहाँको नगरलाई भन्ने हो हामीले, यहाँको महानगरपालिकालाई भन्ने हो, तर माथिको सरकारलाई हामीले भने होइन कि।
महानगर।
भने यहाँको त्यहीँको पुलिस, त्यही पुलिस थियो, त्यो पुलिसले सुरक्षा दिने ठाउँमा बाइक हाल गऱ्यो क्या। बाइक ठुलो नगरलाई चाहिएको छैन, 5वटा बाइक किनिदिन्छु म, 5वटा बाइक।
नगरलाई बाइक नै चाहियो भने
बाइक नै चाहियो भने 5वटा बाइक किनिदिन्छु। मेरो नाम बोलेर चाहियो, मुख जेलाई यो सुन्नुला कुनै ठाउँमा म 5वटा बाइक किनिदिन्छु ल। बाइक नै चाहियो भने मान्छे चाहियो होइन भने यहाँको नगरलाई, महानगरपालिकालाई बाइक नै चाहियो भने 5वटा बाइक किनिदिन्छु म।
यो घटना घट्नुको पछाडि मुख्य कारण के हुनसक्छ?
जस्तो कि मैले पनि राति 11 बजे बुझ्या है, 11 बजे मैले मिडिया मार्फतबाट मैले यो बाट देखिसकेपछि एउटा कुरो, ऊ मेरो आफ्नै मान्छे पनि हो, मेरो सजले घरको वरपर जोडिया मान्छे हो कि। राति थाहा पाइसकेपछि के भयो, सारा साथीहरूसँग कन्ट्याक्ट गर्दा थाहा पाइसकेपछि मलाई अर्कै भयो कि, दिमागले कामै नगर्ने भइसक्यो कि। ऊ त मेरो आफ्नै भतिजो पनि हो है, एउटा ऊ दलित छोरा म साईको छोरा हो, तर मेरो आफ्नै भतिजो जस्तो लाग्थ्यो है। त्यो
अब एउटा कुरो, महानगरले त जरिमाना मात्रै नभएर अन्य कारणले पनि उहाँले त्यस्तो गरेको हो कि भन्ने के अरे सार्वजनिक रूपमा विज्ञप्ति दिनुभएको छ त उहाँले।
भएन। जस्तो कि मेरो सुनेपछि पठाऊ भने हामी जानेर गए पनि गर्छौँ कि, यहाँनिर पनि पठाउ गर्छौँ, यहाँनिर पनि आउँछ नि बाइक। के भन्नु त्यसलाई, अब के भन्ने त्यो के पठाउ के पहिला केपी ओली सरकारको हुने बेला टिकटक बन्द, सारा मिडिया बन्द गर्यो भनेर त्यही भएर जेनजी आयो हो किन आयो, जेनजीले हरेक कुरा गर्यो। अब भने बालेन सरकारले त्यो गर्छ भनेपछि पठाउ के बन्द गरिदिनु पर्यो, नत्र भने त पठाउ भने त हामी जानेर छौँ, जहाँ आवश्यकता पर्छ त्यहीँ एउटा नै उपाय आउने हो नि, त्यो गरिदिनु पऱ्यो नि। पठाउ त जानेर पनि आउँछ नि, त्यो पुऱ्याउनु पऱ्यो। लोकेसन तपाईँ पनि जानुहुन्छ नि, पठाउ चढेर जानुहुन्छ नि। मेरो घर यहाँनिर भन्ने त घरको लोकेसन हुँदैन नि, कुनै कुनै चोकको ठाउँको लोकेसन हुन्छ नि, घरको लोकेसन हुँदैन नि। त्यो भनेपछि त्यहाँ गइसकेपछि केही न भने 5-10 मिनट रोक्नु पर्ने हुन्छ कि, रोक्नु बिचरा एउटा कुरा हामीले चढेर गएका छौँ, चढेर गइसकेपछि त्यो लोकेसन राख्दा बित्तिकै हरेक कुराको विवाद लिएर मान्छे मरणसम्म त्यो हुनु नि नगर पुलिसले आफै भन्नुपर्छ कि लग ला ठिक छ, फाइन तिर्नु पर्यो हो कि ठिक छ, म फाइन तिर्न म कुनै दुखासो गर्दैन, फाइन तिर्नुपर्छ है, यो पनि राज्यले नियम लगाइसक्यो फाइन तिर्नुपर्छ, तर कुन तरिकाले फाइन तिर्ने भन्ने हो कि
अब मुख्य दोषी कसलाई देख्नुहुन्छ यो घटनामा भनौँ?
यो भने नगर यहाँको नगर महानगरपालिकाको हाम्रो अब मेयर त हुनुहुन्न, उपमेयर हुनुहुन्छ, उपमेयर सुनिता डुङ्गेल हुनुहुन्छ, उहाँ दिदीलाई एउटा कुरो उनले चाहिँ यो निगरानी गर्नुपर्छ।
महानगर। उपमेयर सुन्ता
हामी लास बुझ्न आए पनि कुनै मिडियासँग बोल्न पनि आएन, तर पनि हामी लास बुझ्दैनौँ।
एउटा तपाईँहरूको मैले जान्न खोजेको तपाईँहरूको राइडरहरूको चाहिँ स्पष्ट माग के छ? किनकि अहिले पार्किङको समस्या राइडरलाई पनि छ होइन, अनि जहाँ पाए त्यहाँ पार्किङ नगर्नु भनेर महानगरले अनि ट्राफिक प्रहरीले तपाईँहरूलाई बेला बेला चिट काटिरहेको हुन्छ होइन।
हजुर
अनि अर्को तपाईँको यो राइड सेयरिङ एपको एउटा नियमन नीति पनि छैन नेपालमा, के छ स्पष्ट माग तपाईँको?
होइन, म पनि आफै बाइक चलाउँछु, म पनि बाइकमै हिँड्छु डुल्छु खान्छु पनि होइन, कहाँ के हो मलाई नियम थाहा छ कि थाहा छ, तर पठाउ र बाइकमा धेरै फरक पर्छ कि।
हो हो
पठाउ भने एउटा कुरो हरेक कुरा आफ्नो विचारको रोजोडीले एउटा लिएर गयो हिँड्या हुन् कि। म पनि मेरो बाइक छ, म कुन ठाउँमा पार्किङ गर्नुपर्छ, ट्राफिक नियम कहाँ गर्नुपर्छ, के गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ नि। अहिलेसम्म भने म बसेँ, अहिले काठमाडौँ बसेँ भने 16 वर्ष भयो, अहिलेसम्म ट्राफिकको अहिलेसम्म कुनै पनि चिट पनि काटेर पनि छैन, मलाई के पनि छैन। तर किनभने पठाउको लागि हामी त्यो गर्न मिल्दैन कि, पठायो भने यहाँनिर रोक त्यहाँनिर रोक भनिदिन्छ कि, तपाईँ पनि हुन्छ म पनि भन्छु कि होइन। मेरो घर लोकेसन यहाँको चोक राख्छु, पर गयो त्यो पिलस उतापट्टि गएपछि मेरो घर त्यहाँनिर आएपछि यहाँनिर रोक्नु सर भन्छु, भाइ तपाईँ इन्जिन भन्यो हामी रेस्पेक्ट तरिकाले बोल्छौँ नि, त्यो हुनु पऱ्यो। तर भने के पठाउ बन्द गरिदिनु पऱ्यो हो किन?
एकदम
पठाउ बन्द गरिदिनु, पठाउ भने या त जहाँ गयो त्यहीँ विदेशतिर जाउँ, जहाँ गए पनि इन्डियाको हरेक कुरामा चलिया हिँडिया छ, तर मान्छे बुझ्दैन कि हामी भने तपाईँ हामी पनि बुझ्दैनौँ, नेपाल सरकारले बुझिहाल्ने, नेपाल सरकार भन्दा त नबनाऊ भन्ने नेपाल सरकारले म गाली पनि गर्दैन, तर महानगरपालिकाको पुलिसले बुझ्नुपर्ने कुरा हो, सुनिता दिदीले बुझ्नु परेको। अब भने यो लास भने मुगुको हो, मेरै गाउँको हो, अब सुनिता दिदीले बुझ्नु पऱ्यो, यति मात्र हो।